नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल नेपाल सेयर बजारमा। निरन्तर सेयर मार्केट तथा आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आगामी दिनहरूमा पनि म यस्ता जानकारीमूलक भिडियोहरू लिएर हजुरहरूमाझ आउने नै छु। ल साथीहरू, ढिला नगरी आजको विषयवस्तुतर्फ जाउँ है त। फेरि दुईवटा उत्कृष्ट कम्पनीले आइपिओ निष्कासन गर्नका लागि तीव्र तयारीमा रहेको छ। कम्पनीहरू कुन हुन् र कहिले आइपिओ निष्कासन गर्छन् भन्ने बारे कुरा गरौँ है त। आइपिओ निष्कासन गर्न गइरहेको पहिलो कम्पनीको नाम रहेको छ आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड र दोस्रो कम्पनीको नाम रहेको छ Rapti Hydro and General Construction। यी दुई कम्पनीले हिजो मात्र अर्थात् जेठ 11 गते नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनबाट आइपिओ निष्कासन गर्नका लागि अनुमति प्राप्त गरेको छ। आगामी समयमा यी दुई कम्पनीले छिटै नै आफ्नो आइपिओ सर्वसाधारणहरू सामु ल्याउनेछ। ल साथीहरू, सुरुमा आउँदै गरेको राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनको बारेमा कुरा गरौँ है त। साथीहरू, यो हाइड्रो पावर रुकुम जिल्लाको सिस्ने र भूमे गाउँपालिकामा अवस्थित रहेको छ। यस हाइड्रो पावरको कुल विद्युत उत्पादन क्षमता 5 मेगावाट रहेको छ र यस हाइड्रो पावरको स्थापना विक्रम सम्वत 2065 सालमा भएको थियो। यस हाइड्रो पावर कम्पनीले आफ्नो आइपिओ दुई चरणमा निष्कासन गर्नेछ। पहिलो चरणमा स्थानीय प्रभावित क्षेत्रका मानिसहरूको लागि र दोस्रो चरणमा हामी सर्वसाधारणहरूको लागि। यस Rapti and Hydro Construction Limited कम्पनीले 100 रुपियाँ अङ्कित बराबरको 29,41,41,000 बराबरको 29,41,410 किता सेयर तथा आइपिओ निष्कासनमा ल्याउन गइरहेको हो। यस हाइड्रो पावर कम्पनीको सेयर बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ र सबै आइपिओ सम्बन्धित कामहरू सिद्धार्थ क्यापिटल लिमिटेडले पुरा गर्नेछ। साथीहरू, यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनबाट अनुमति प्राप्त गरिसक्यो र अबको आगामी समयमा छिटै नै यस हाइड्रो पावर कम्पनीले हामी सर्वसाधारणहरू र स्थानीय प्रभावित क्षेत्रका लागि सेयर निष्कासन गर्नेछ। र साथीहरू, त्यसै गरी आइपिओ निष्कासन गर्न तीव्र तयारीमा रहेको दोस्रो कम्पनीको नाम रहेको छ आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड। र साथीहरू, यस कम्पनीले चाहिँ एकदमै थोरै मात्रामा सेयर निष्कासन गर्न गइरहेको छ। त्यसै त माइक्रो फाइनेन्स कम्पनीहरूको आइपिओ एकदमै थोरै मात्रामा आउन गइरहेको छ भने यस कम्पनीले पनि 100 रुपियाँ फेस भ्यालु अन्तर्गतमा 60 लाख बराबरको 60,000 किता मात्र सेयरहरू हामी सर्वसाधारणहरूका लागि निष्कासन गर्न तीव्र तयारीमा रहेको छ। यस कम्पनीले पनि आगामी दिनहरूमा छिटै नै यसको सेयरहरू हामी साधारणहरू सामु छिटै नै ल्याउनेछ। यस आदर्श लघुवित्त वित्तीय संस्था कम्पनीको केन्द्रीय कार्यालय बर्दिवास महोत्तरीमा रहेको छ भने यसको अन्य शाखा कार्यालयहरू नेपालभरि फैलिएका छन्। साथीहरू, यस कम्पनीको आइपिओ एकदमै थोरै मात्रामा आउन गइरहेको छ, तर भाग्यशाली पर्ने सर्वसाधारणहरूका लागि आइपिओ पर्यो भने मालामाल हुने एकदमै राम्रो अवसर रहेको छ। साथीहरू, सेयर निष्कासन गर्ने सबै तयारीहरू सकिसकेको छ र यी कम्पनीहरूले आफ्नो सेयर निष्कासन गर्ने मिति मात्र तोक्न बाँकी छ र छिटै आगामी समयहरूमा यी कम्पनीहरूले आफ्ना सेयर निष्कासन गर्नेछन्। साथीहरू, आगामी दिनहरूमा पनि निकै ठुला कम्पनीहरूको साधारण सेयर तथा आइपिओहरू आउने क्रममा रहेका छन्। धेरैजसो हाइड्रो पावर कम्पनीहरूले आफ्नो पहिलो चरणमा स्थानीय प्रभावित क्षेत्रका मानिसहरूको लागि सेयर निष्कासन गरिसकेको छ र हामी सर्वसाधारणहरूका लागि दोस्रो चरणमा सेयर निष्कासन गर्ने तीव्र तयारीमा रहेका छन्। साथीहरू, केही नयाँ जानकारी पाउने बित्तिकै म हजुरहरू सामु लिएर आउने नै छु। र साथीहरू, यस्तै यस्तै सेयर मार्केट तथा आइपिओ सम्बन्धी जानकारी पाउनका लागि हाम्रो यस युट्युब च्यानल नेपाल सेयर बजारलाई सब्सक्राइब गरिदिनुहोला।